सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी सँगै जोडिएको चुरे गाउँपालिका। चुरे गाउँपालिका कैलाली जिल्ला अन्तर्गत नै पर्दछ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला सातवटामा जानको लागि यही बाटो र यही दृश्यहरू अवलोकन गर्दै जान सकिन्छ। आज यी दृश्यहरू हामीहरूलाई चुनौती दिइरहेका छन्। के तिमीहरू हाम्रो प्रचार गरेर हामीलाई हेर्नको लागि पर्यटक भित्र्याउन सक्छौ? हेर्नुहोस्, हामी आनन्दसँग कसरी मिलेर बसेका छौँ, तर तपाईँहरू हामी मिलेर बसेकोलाई पनि प्रचार गरेर भित्र्याउन कुनै पर्यटकलाई सक्नुहुन्न भने तपाईँहरूले कसरी सत्ता सञ्चालन गर्दै हुनुहुन्छ भनेर यो प्राकृतिक सुन्दरताले आज सोधिरहेको छ। यी मनै लोभ्याउने तस्बिरहरूले जो कोहीलाई पनि भासु, बुढीतोला र खानी डाँडासम्म तान्न बाध्य पुर्याउँछ। दिउँसभरि सुन्दरतासँगै रमाएका पर्यटकहरू त्यहीँ बस्न इच्छुक त हुन्छन्, तर मनमा भने एउटा पीर रहिरहन्छ। एकैछिनको बर्सातले सडक अवरुद्ध हुनु, एकैछिन हावा लाग्यो भने लाइट बत्ती जानु र सञ्चारमा पनि टावर आउने जाने गर्नुले मन भने खिन्नता हुन्छ र साँझ पख फेरि अत्तरिया धनगढी आउनु बाध्य पार्दछ। जुन नेपाल सरकारले केही गर्न नसके पनि प्रकृतिले त धेरै कुरा दिएको छ र सुदूरपश्चिम अवलोकन गर्न जाँदाखेरि यो बाटोको यति दृश्यले नै धेरै कुराहरू वर्णन गरिसकेको हुन्छ। सुदूरपश्चिम प्रदेशका सातवटा जिल्ला अवलोकन गर्न जाने दैलोबाट नै यति सुन्दर दृश्य हेर्न सकिन्छ भने बाँकी सातवटा जिल्लाको सुन्दरता पक्कै पनि त्यो सुन्दरताले सुन्दर सुदूरपश्चिम बनाएको अवश्य छ भन्ने बुझिन्छ। शैलेश्वरी, निङ्गलासैनी, डिलासैनी, खप्तड, अपि, सैपाल हिमालहरू, सेती महाकालीका छालहरू, वैद्यनाथ, उग्रतारा, ज्वालादेवी, रामारोशन, बडिमालिका जस्ता विभिन्न धार्मिक तीर्थस्थलहरू पनि यही बाटो गएर हेर्न सकिन्छ।